नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरू। चैत 13मा नयाँ सरकार गठन हुँदैछ। राजनीतिक वृत्तमा चलिरहेको चर्चा अनुसार मन्त्रीमण्डलको आकार 17-18 जनाभन्दा बढीको हुने छैन। सरकार गठन हुने बित्तिकै विगतमा आफ्ना आसेपासे कार्यकर्ता आफन्त नगद लिएर सरकारका विभिन्न निकायमा टीका लगाएर हाकिम बनाएर जति पनि मान्छे पठाइएको थियो तिनीहरूलाई एकमुष्ट विदा गरिँदैछ। राजदूतहरू, विश्वविद्यालयका पदाधिकारीहरू, संवैधानिक आयोगका पदाधिकारीहरू, विभिन्न कम्पनी, संस्थान, केन्द्र, बोर्डमा लगिएका वा बिक्री गरिएका पदहरू अब पुरै खाली गर्ने र त्यहाँ योग्य र क्षमतावान मानिसहरूलाई वास्तविक प्रतिस्पर्धाका आधारमा लैजाने योजनामा रासोपा छ भन्ने चर्चा छ। हालसम्मका लागि यो चर्चा मात्रै हो। हामी चाहन्छौँ यो वास्तविकतामा परिणत होस्। विगतमा काङ्ग्रेस, एमाले, माओवादीहरूले मचाएको अराजकता कतिसम्म थियो भन्ने बुझ्न एमालेका नेता सूर्य थापाको उदाहरणबाट प्रष्ट हुन सक्छ। रासोपाले चुनाव जित्नुको पछाडिका थापाले देखाएका केही कारणहरूमध्ये एउटा हो नाइट बसमा झरीपछिको इन्द्रेणी, दिमाग खराब र सेन्टी भाइरस नामको सिनेमा देखाइए। सिनेमा हेरेकै भरमा मान्छेले मन बदलेर मत बदलेका होलान् त। सूर्य थापा आफैले स्वास्थ्य बिमा बोर्डमा आफ्ना असक्षम भाइ चन्द्रबहादुर थापा छेत्रीलाई अध्यक्ष बनाएर राखेका छन्। आफूले शक्तिमा हुँदा कसरी राज्य दोहन गरियो भन्ने कुरा अहिले यहाँ कोही पनि सम्झिन तयार छैनन्। धितोपत्र बोर्डमा बिचौलियाका एजेन्ट सन्तोष नारायण श्रेष्ठलाई लगेर किन राखियो? आइपिओ जारी गर्नु अघि उनका एजेन्टले कसरी पैसा उठाउन बजारमा आतङ्क मचाए भन्ने कुरा अब सम्झिनु पर्ला कि नपर्ला त? प्रचण्डले केही योग्यता देखेर तीन तीनवटा देशको राजधानी बोकेर हिँड्ने ल्यारग्यान लामालाई लुम्बिनी जिम्मा लगाए त अब यो खोज्ने कि नखोज्ने त? यी त भए चान्चुने उदाहरण। राष्ट्र बैङ्कदेखि अख्तियार, टेलिकमसम्म, सर्वोच्च अदालतसम्म यिनीहरूले सेटिङका आधारमा, पैसाको लेनदेनका आधारमा, राजनीतिक दलको भागभण्डाको आधारमा बेच्ने अनि जनतालाई चाहिँ जताबाट पनि भकुन्डो जस्तो बनाउने काम नै गरेकै त हुन् नि। रासोपाले सरकार गठन हुने बित्तिकै 1100-1200 जति राजनीतिक नियुक्ति लिएर जागिर खाइरहेकाहरूलाई डोजर चलाउने योजना बनाएको हो भने हामी भन्छौँ यो काम सरकारले पहिलो दिन नै गरोस्। यस्तो गरेपछि पैसा बुझाएर नियुक्ति लिएकाहरू चाहिँ हाम्रो लगानी उठ्दै नउठी हटाउन पाइँदैन भनेर अदालत जान सक्छन्। त्यसले अनावश्यक झमेला ल्याउन सक्छ। त्यसमा चाहिँ चलाखी अपनाइयोस्। अब एउटा अर्को उदाहरण दिन्छु। नेपाल रेलवे कम्पनीको महाप्रबन्धक छन् निरञ्जन झा। झाले एक कार्यकाल पुरा गर्दा रेलवे कम्पनी मासिक 1.25 करोड घाटामा थियो। महिनामै 1.25 करोड घाटामा चलाउने व्यक्ति दोहोरिएर महाप्रबन्धक हुने योग्यता राख्थ्यो होला त। तर 80 सालमा प्रचण्डले माधव कुमार नेपालको नेकपा यसको कोटाबाट झालाई दोस्रो पटक पनि महाप्रबन्धक बनाए। झाको योग्यता भनेको माधव नेपालको युवा सङ्घमा राजनीति गर्नु मात्रै थियो। नेपाल रेलवे भनेको नाफा र सेवा दुवै दिन सरकारी लगानीमा खुलेको कम्पनी हो। नाफा कमाउन खोलिएको कम्पनीमा राजनीतिक दलका कार्यकर्तालाई महाप्रबन्धक बनाएर कम्पनी चल्छ त? एक पटक नियालेर नेपालका ख्यातिप्राप्त उद्योगी विनोद चौधरीले आफ्नो कति कम्पनीमा कतिजना राजनीतिक दलका नेता कार्यकर्तालाई महाप्रबन्धक बनाएर राखेका छन् हेरौँ त। नेपालमा मात्र होइन, संसारमा कुनै पनि उद्योगी वा लगानीकर्ता त्यति मूर्ख हुँदैनन् कि उसले आफ्नो लगानी कुनै राजनीतिक दलको लठैतलाई जिम्मा लगाएर बस्छ। अनि यो काम सरकारी लगानीमा रहेका उद्योग कम्पनीमा चाहिँ किन गरिन्छ त? के सरकारी लगानी भनेको लुटेर ल्याएको धन हो र? नेपाल वायु सेवा निगम सधैँ घाटामा हुन्छ। त्यहाँको सञ्चालक समितिमा त निजी क्षेत्रका मान्छे पनि जान्छन्। राजनीतिक दलसँग सेटिङ मिलायो भने जो कोही सञ्चालक समितिको सदस्य वा भनौँ बोर्ड मेम्बर हुन पाउँछ। आफूले लगानी एक रुपैयाँ पनि गर्नु नपर्ने, सिधै सञ्चालक समिति सदस्य बनेर राज्यको अरबौँको लगानीको सञ्चालक हुन पाइने कुनै तरिका हो त? निगमको अध्यक्षदेखि सञ्चालक समितिका सदस्यहरूमा नियुक्ति लिनेहरू कि त दलकै झोले हुन्छन् कि पैसामा पद किनेकाहरू हुन्छन्। व्यापारमा माहिर, लगानी सुरक्षित गर्ने, नाफा कमाएर राज्यलाई दिन सक्ने योग्य मान्छे त्यहाँ कहिले पनि पुग्दै पुगेनन्। क्षमतावान मान्छेलाई छानेर त्यहाँ राख्दा दल, नेता र मन्त्रीहरूको गोजी रित्तो हुने भएकाले उनीहरूले जहिले पनि सार्वजनिक निकायमा पदहरू पैसामा बिक्री गरेका हुन्छन्। यही भएर सरकारी उद्योग जति सबै टाँट पल्टेका हुन्। खासमा एमाले, काङ्ग्रेस, माओवादीहरूले सकेका हुन्। 1100-1200 राजनीतिक नियुक्ति पाउनेहरू जो जो छन्, अपवाद बाहेक सबैले देश लुटिरहेका छन्। यी लुटेराहरू मार्फत नै पुराना दल र तिनका नेता कार्यकर्ता पनि जीवित छन्। यी लुटेराहरूले लुट्ने प्वाल नै बन्द गरिदिने हो भने धेरै त आफै बहुलाउँछन् पनि, यिनीहरूको बचे खुचेको राजनीति पनि समाप्त भएर जान्छ। धितोपत्र बोर्डमा बिचौलियासँग कनेक्सन भएका सन्तोष नारायण श्रेष्ठलाई लैजानु हुँदैन भनेर कसले चाहिँ भनेन होला। तर तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले त्यही कुकर्म गरे जुन गर्नै हुँदैन थियो। अब विष्णु पौडेलले त्यो काम सित्तैमा निशुल्क गरे भनेर हामी कसरी पत्याउँ, जबकि 54 सालतिरै रूपन्देहीको दीपनगरमा सुकुम्बासी हुँ भन्दै ऐलानी जग्गाको लाल पूर्जा लिने पात्र नै विष्णु पौडेल हुन्। छोराको नाममा ललिता निवासको जमिन हात पार्ने पनि यिनै हुन्। यस्तो पृष्ठभूमिका मान्छेले विवादित पात्रलाई धितोपत्र बोर्डमा लैजाँदा त्यहाँ सबै काम स्वच्छ ढङ्गले भयो भनेर पत्याइदिने चाहिँ कसरी त? ती सन्तोष नारायणलाई रामेश्वर खनाल अर्थमन्त्री भएर आएपछि किक आउट गर्लान् कि भन्ने अपेक्षा थियो। यो कुरा हामीले बारम्बार उठायौँ पनि, तर के कुराको सेटिङ थियो थाहा भएन। कुशासनको विरुद्ध भएको जेन्जी आन्दोलन र त्यसको पृष्ठभूमिमा बनेको सरकारले पनि त्यो काम गर्न चाहेन। अहिलेकै सरकारका सहरी विकास मन्त्री कुमार इङ्नामले 3 वर्षमा बनिसक्नुपर्ने सङ्घीय संसद भवन 6 पटक म्याद थप गर्दा 6 वर्षमा पनि नबनेको, कामचोरहरूलाई कारवाही गर्न खोज्दा सचिव गोपाल सिग्देल र विभागका महानिर्देशक रविन्द्र बोहराले दिएको दुःखबारे गएको बिहिबार मात्रै सधैँ सम्झिरहनु पर्ने खालको कडा प्रहार गरे। योजनाहरू समयमा किन पुरा हुँदैनन् भन्ने सवालमा काङ्ग्रेसका सभापति गगन थापाले 41 कानुन संशोधन गर्नुपर्ने भनेका थिए। अहिले सांसदहरू निर्वाचित भएर आइसके। 76 सालमा सुरु भएको संसद भवन अझै बनेको छैन। बीआइसीसी भवनको मर्मत गरिहाल्ने हो भने 6 महिनामा पुरा हुन्छ भनेर हामीले पनि भनेका थियौँ। सरकारले कानमा तेल हालेर बस्यो। समयमा संसद भवन बनाउन पनि नसक्ने टुन्डी शेख जेबीलाई कारवाही गर्न मन्त्री इङ्नामले खोजेका रहेछन्, तर सचिव सिग्देल र महानिर्देशक बोहराले रोकेछन्। सम्भवतः ठेकेदारसँग सेटिङ गर्दै म्याद थप्दै लगानी बढाउँदै यिनीहरूले मुलुक नै बर्बाद पारेको महसुस इङ्नामलाई भएपछि उनले भने, ल म हारे, तपाईँहरूले जित्नुभयो, तपाईँहरू खुसी मनाउनुहोस्, भोज खानुहोस्, तर कुनै दिन तपाईँहरूले गरेको यो कुकर्म जीवनकै सबैभन्दा पीडादायक क्षण बन्न सक्छ। मन्त्रीलाई नै यो हदसम्म भन्न बाध्य पार्ने सन्दर्भ के हो त? आउनुहोस् यसबारे छोटो चर्चा गरौँ। 76 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको आफ्नै भवन बनाउन शिलान्यास गरे। 5 अर्ब 68 करोडमा लागत खर्चेर 3 वर्षमा संसद भवन तयार भइसक्नुपर्ने थियो। अर्थात् 79 सालमै भवन तयार पारिनुपर्नेमा कर्मचारीले ठेकेदारसँग सेटिङ गर्न थाले। त्यसपछि 79मै एकपटक, 80 वैशाखमा दोस्रो पटक, 80 असोजमा तेस्रो पटक, 81 चैतमा चौथो पटक, 82 असारमा पाँचौं पटक म्याद थपेर एउटा भवन बनाउने काम पनि पार लगाएनन्। अब यिनीहरूलाई छैटौं पटक थप म्याद चाहिएको छ। समयमा काम नहुँदा भेरिएसन भन्दै राज्यको 60 करोड रुपैयाँ अतिरिक्त खर्च भइसकेको छ। समयमा काम नगर्नेलाई तत्कालै जरिमाना तोक्ने, बैंक ग्यारेन्टी जफत गर्ने, कालो सूचीमा राख्ने काम 79 सालमै गर्न सकिन्थ्यो। तर यो काम त्यो बेलाको सरकार, कर्मचारी कसैले गरेनन्, किनभने यहाँ काम होइन, सेटिङ चल्छ। यही कुरा बुझेपछि मन्त्री इङ्नाम फायर भएका थिए। 3-3 वर्षको समय र अतिरिक्त 60 करोड बिना कारण खर्च भयो। यो भरपाई अब कसले गर्छ त? वास्तवमा भन्ने हो भने यस्तो गर्ने, गर्न दिने, गराउने सबैलाई बाँधेर लडाएर होइन, खुट्टामाथि टाउको तल पारेर भाटा हान्नुपर्ने हो कि होइन त? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा जेनजी आन्दोलनमा गरिएको नरसंहार काङ्ग्रेसले स्वीकार नगरेको सन्दर्भसहितको विशेष रिपोर्ट देखाउनेछौँ। चुनावमा हारको दोष एल्गोरिदमलाई दिइएको छ। यता गगन थापाको राजीनामाको सन्दर्भ पनि छ, राजीनामा अस्वीकृत भएको छ। रिपोर्ट प्रस्तुत गर्नेछौँ यिनै विषय समेटेर र यसबारे थप संवाद पनि आजको कार्यक्रममा गर्नेछौँ। त्यस्तै भारतले तिब्बतसँग नेपालको भूमिबाट व्यापार गर्ने मिति तोकेको विषय पनि छ। नेपालकै भूभागबाट भारतले तिब्बत जोड्ने सडक बनाइसकेको छ। अब त्यो सडकबाट चीनसँग व्यापार गर्ने योजना पनि उसले घोषणा गरेको छ। यो गम्भीर विषयसहितको फलोअप रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। पोखरा विमानस्थल निर्माणमा भ्रष्टाचार भएको जुन प्रकरण थियो, यो प्रकरणको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा छ। उच्च तहदेखि आयोजना कार्यान्वयन तहसम्मका अधिकारीहरू विरुद्ध अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेको छ। को को छन् प्रतिवादी र कति कति दावी गरिएको छ बिगो, त्यो सबै आजको कार्यक्रममा हामी देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि छन्। तपाईँ दर्शकहरूका गुनासा र समस्या पनि प्रत्यक्ष रूपमा सुन्नेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 98 015 7 24 24 तपाईका लागि खुला गरिसकेका छौँ। कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, दुई भ्लगरहरूलाई कुटपिट गालीगलौज गर्ने पठमूर्ख जस्तो लाग्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको यो काम ठिक छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 94%ले तालीमा र 6%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् प्रहरीको यो काम ठिक छ भन्नेमा सर्वाधिक मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। महान्यायाधिवक्ता सविता भण्डारीले वर्ल्ड लिङ्क सम्बद्ध 7 अर्ब कर छली विरुद्धको मुद्दा नचलाउने निर्णय गरेकी छन्। एकपछि अर्को विवादित निर्णय महान्यायाधिवक्ताबाट हुँदा प्रधानमन्त्री सुशीला कार्की मौन बस्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, 84 सालमा हुनुपर्ने निर्वाचन 82 सालमै भयो। यस्तो हुनुको कारक थियो भदौ 23 र 24 गतेको जेन्जी आन्दोलन। त्यो आन्दोलन दबाउने वा भनौँ निशस्त्र किशोर विद्यार्थीमाथि गोली वर्षाइएका कारण काङ्ग्रेस एमालेको 2/3 सरकार हेलिकप्टर चढेर भागेको थियो। जेन्जी आन्दोलनमा बर्बर दमन नभएको भए सम्भवतः काङ्ग्रेस एमालेप्रति यो हदको वितृष्णा जाग्ने नै थिएन। फलस्वरूप निर्वाचनमा घोर पराजयको सामना पनि गर्नुपर्ने थिएन। तर चुनावको समीक्षामा काङ्ग्रेसले जेन्जी आन्दोलनमा सरकारले नागरिक हत्या गरिनु नै हारको कारण हो भनेको छैन। उसले त इन्टरनेटको अल्गोरिदमलाई दोष लगाएको छ। जुन बेला किशोर विद्यार्थीको हत्या भयो त्यो बेला काङ्ग्रेसकै रमेश लेखक गृहमन्त्री थिए। आफ्नो पार्टीबाट गृहमन्त्री बनेका लेखकको निकम्मापनका कारण यो सबै दुर्दशा भयो भन्ने स्वीकार गर्न पनि काङ्ग्रेस अहिले तयार छैन। हेरौँ यो फलोअप रिपोर्ट।
फागुन 21मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनको प्रारम्भिक समीक्षा गरिरहेको नेपाली काङ्ग्रेसले पार्टी पराजयका 27वटा कारणहरू औँल्याएको छ। तर ती कारणहरूमा काङ्ग्रेसले भदौ 23 र 24 को जेन्जी विद्रोह र त्यसबेला गृह प्रशासनको नेतृत्व गर्दा आफ्नो पार्टीका नेताबाट भएको अक्षम्य कमजोरीलाई स्मरण समेत गरेको देखिँदैन। 76 जना निहत्या नागरिकको ज्यान जाने गरी भएको जेन्जी आन्दोलन हुँदाका बखत भदौ 23 गतेसम्म काङ्ग्रेसका नेता रमेश लेखकले गृह मन्त्रालयको नेतृत्व सम्हालेका थिए। सोही दिन सरकारी पक्षको दमनका कारण काठमाडौँमा 19 र उपत्यका बाहिर 2 जनाको ज्यान गएपछि साँझ उनले पदबाट राजीनामा दिएका थिए। भदौमा भएको जेन्जी विद्रोहले सत्ताबाट लखेटिएका काङ्ग्रेस र एमालेलाई फागुन 21सम्म आइपुग्दा वैधानिक रूपले जनताले मतपेटिकाबाट नमिठो पाठ सिकाइदिएका छन्। तर यी दुवै दलहरू त्यसलाई स्वीकार गर्न सकिरहेका छैनन्। काङ्ग्रेसले निर्वाचनको प्रारम्भिक समीक्षामा जेन्जी विद्रोहलाई नजरअन्दाज गरेर डिजिटल एल्गोरिदमको प्रभावलाई मूल कारणका रूपमा व्याख्या गरेको छ। गत शुक्रबारदेखि सुरु भएको केन्द्रीय कार्य समितिको बैठकमा उपसभापति विश्वप्रकाश शर्माले पेश गरेको 14 पृष्ठको प्रारम्भिक समीक्षा प्रतिवेदनमा एल्गोरिदमले नै मतदाताको दिमाग, व्यवहार र निर्णय कब्जा गरेको निष्कर्ष निकालेको छ। आजको दुनियाँमा कुनै पनि मान्छेलाई उपनिवेशको स्वबन्धनमा पुर्याउने सबैभन्दा भीषण अस्त्र एल्गोरिदम बन्न पुगेको भन्दै काङ्ग्रेसले यसलाई भत्काउन नसक्नु पराजयका विविध कारणमध्ये मूल कारण भएको ठहर गरेको छ। काङ्ग्रेसले भनेको छ, हामीले एल्गोरिदमको कैदबाट मुक्त गराएर नेपाली मतदातालाई छोटो समयमा स्वतन्त्र विवेकको खुल्ला मैदानमा ल्याउन सकेनौँ। पहिले भूभाग कब्जा गर्थ्यो उपनिवेशले, अहिले एल्गोरिदमले दिमाग, व्यवहार र निर्णय कब्जा गर्छ। त्यस्तै काङ्ग्रेसले हारका कारणहरूमा देशले स्थिर सरकार नपाउनुको असन्तोष, सरकार परिवर्तन भए पनि प्रधानमन्त्रीमा उनै अनुहार दोहोरिनुलाई समेत दोष लगाएको छ। 2079को निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको काङ्ग्रेसले सरकारको नेतृत्व गर्न नसकेको र प्रतिपक्षी पनि बन्न नसकेर विरोधाभासको दलदलमा फँसेको उल्लेख गरेको छ। तर काङ्ग्रेसले आफ्नो कमी कमजोरी भन्दा बढी समीक्षा प्रतिवेदनमा एल्गोरिदम र लोकप्रियतावादकै कारण आफूहरूले हार बेहोर्नु परेको भन्दै त्यसलाई विशेष जोड दिएको छ। लोकप्रियतावादको चपेटामा नेपाल पर्न सक्ने अनुमान गरेर त्यसलाई गम्भीर रूपमा लिन नसक्नु सबैभन्दा ठूलो गल्ती भएको स्वीकार गरेको छ। यति मात्र होइन, मतदाताको स्वविवेकलाई समेत अपमान हुने गरी फागुन 21लाई काङ्ग्रेसले केवल असन्तुष्टि, आवेग र निराशालाई कच्चा पदार्थ बनाएर मत उत्पादन गर्ने कर्म भएको टिप्पणी गरेको छ। काङ्ग्रेसले भनेको छ, फागुन 21 को निर्वाचनबारे भविष्यमा लेखिनेछ, त्यो निर्वाचन समग्रतामा विचार, सिद्धान्त, मुद्दा, भिजन र व्यक्तित्व बीचको प्रतिस्पर्धा थिएन, त्यो केवल असन्तुष्टि, आवेग र निराशालाई कच्चा पदार्थ बनाएर मत उत्पादन गर्ने कर्म भएको थियो। मतदाताले कैयन ठाउँमा उम्मेद्वार चिनेनन् तर मत दिए। धनुषाको एक क्षेत्रमा उम्मेदवारी खारेज थियो तर मतदाताले उम्मेद्वार खोजेनन् तर मत दिए।
लोकप्रियतावादले विश्वव्यापी रूपमा एउटै स्वरूप र शैली प्रस्तुत गर्दै आएको भन्दै काङ्ग्रेसले पुराना सबै खराब, हामी आएपछि सब ठिक हुन्छ भन्ने यही दुई स्टोरीलाई व्यापक सम्प्रेषण गर्ने काम भएको टिप्पणी गरेको छ। अन्ततः एकपटक नयाँलाई हेर्ने लोकप्रियतावादको लहरले मतदाताको निर्दोष मनोविज्ञानलाई छपक्कै छोपेको काङ्ग्रेसको ठहर छ। त्यस्तै काङ्ग्रेसले विशेष महाधिवेशन सम्पन्न भएको 5 दिनमा उम्मेदवारी दर्ता अनि 50औं दिनमा निर्वाचन भएको भन्दै परिवर्तनको सन्देश नागरिक तहसम्म पुर्याउन नसकिएको प्रष्टीकरण दिएको छ। त्यसबाहेक पार्टीभित्रको घात अन्तर्घातले 21वटा निर्वाचन क्षेत्रमा चुनाव हारेको निचोड काङ्ग्रेसको छ।
5 भोटदेखि बिलो 3000, 3000 भन्दा भित्रका भोटहरू हाम्रो पार्टीको आन्तरिक कारणले पराजित भएको भन्ने हाम्रो निष्कर्ष छ। र ती सिट सङ्ख्याहरू धन्न धन्न तपाईँको 20-21वटा निर्वाचन क्षेत्रहरू छन्।
काङ्ग्रेसमा फेरि विवाद, समानान्तर गतिविधि सुरु। विशेष महाधिवेशनबाट दुई खेमामा विभाजित भएर अदालतसम्म पुगेको काङ्ग्रेसको आन्तरिक कलह फेरि बिउतिएको छ। फागुन 21 को निर्वाचन परिणामपछि पार्टी सभापति गगन कुमार थापाले राजीनामा दिएको र त्यस उप केन्द्रीय कार्य समितिमा छलफल चलिरहेकै बेला शेरबहादुर देउवा र शेखर कोइराला समूहले पुरानै केन्द्रीय समिति बैठक बोलाउने निर्णय लिएको छ। पूर्णबहादुर खड्काको नेतृत्वमा धुम्बाराहीको एक होटलमा आइतबार बसेको उक्त समूहको भेलाले नेताहरूसँगको परामर्श गरी छिट्टै नै केन्द्रीय कार्य समितिको बैठक बोलाउने निर्णय गरेको हो। विशेष महाधिवेशनपछि काङ्ग्रेस आधिकारिकताको विवाद हाल सर्वोच्च अदालतमा विचाराधीन छ। काङ्ग्रेसको भारतीय संस्थाबाट अलग्गियो नेवी संघ। पछिल्लो समय हरेक क्षेत्रमा राजनीतिकरण मौलाउँदै गएको भन्दै विभिन्न टीका टिप्पणी भइरहेका बेला नेपाली काङ्ग्रेसको भारतीय संस्था नेपाल विद्यार्थी संघले पार्टीको भारतीय संस्थाबाट अलग्गिने निर्णय लिएको छ। काठमाडौँमा सम्पन्न नेवी संघको सिनेट बैठकले पार्टीको भारतीय संस्थाबाट अलग्गिएर संघलाई विद्यार्थीको हितको संस्थाका रूपमा सञ्चालन गर्ने निर्णय गरेको हो।
हामी स्वायत्त ढङ्गबाट चाहिँ विद्यार्थी आन्दोलनलाई विशेष गरी विद्यार्थीकै मुद्दामा बढी केन्द्रित गर्ने र पार्टीभित्र पनि एउटा वाचडगको रूपमा र चाहिँ सरकारको पनि जुन हामी विद्यार्थी आन्दोलन भनेको हामीले जुन एउटा सधैँभर प्रतिपक्ष हो त्यसलाई पूर्ण कार्यान्वयन गराउनको निम्ति नेपाल विद्यार्थी सङ्घको हिजोको यो सेनेट बैठकबाट हामीले यो निर्णय लिनु परेको हो।
पार्टीको प्रत्यक्ष प्रभाव र प्रणालीभित्र नरहने कार्यगत स्वायत्तता सम्बन्धी प्रस्ताव सिनेट बैठकले पास गरेको हो। भारतीय संस्थाबाट अलग्गिने निर्णय गरे पनि नेवी संघले काङ्ग्रेसको सिद्धान्त र नीतिप्रति आस्था रहने जनाएको छ।
दर्शकहरू, नेपाली काङ्ग्रेसको यो सन्दर्भ हामीले प्रस्तुत गऱ्यौँ। यिनै सन्दर्भमा थप संवाद गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाली काङ्ग्रेसका सहमहामन्त्री उदय शमशेर राणालाई। सहमहामन्त्रीज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद।
अब काङ्ग्रेसले चुनावमा पराजयको कारण औँल्याउँदाखेरि अन्तर्घात, अल्गोरिदम, लोकप्रियतावाद आदि हो भनेर भन्यो, तर जेनजी आन्दोलन हुँदाखेरि आफ्नै पार्टीका गृहमन्त्री असक्षम भएका कारण, बेकारका भएका कारण यो सबै भयो भन्न चाहिँ किन नसकेको हो?
होइन, त्यसलाई हामीले स्वीकार गरेका छैन। हाम्रो पुरानो हामीले त छुट्याएको छौँ। विशेष महाधिवेशन अगाडिको हाम्रो गतिविधिहरूमा कमी कमजोरी के के भयो र विशेष महाधिवेशन पछि के के भयो भनेर दुई फ्याकमा हामीले यो एनालिसिस गर्दाखेरि यो गरेको छौँ। हाम्रो विश्वप्रकाश शर्माको यो प्रतिवेदनमा पनि, हाम्रो प्रारम्भिक समीक्षामा पनि हामीले छुट्याएको छौँ। हाम्रो कमी कमजोरीलाई त मुख्य रूपमै हामीले लिएको छौँ। अब जुन किसिमको 62 हजुर
तर मूल प्रश्न के हो भने सर, मूल प्रश्न के हो भने जस्तो एमालेसँग मिलेर सरकार बनाउँदाखेरि पनि तपाईँहरूका मन्त्रीले चाहिँ एउटा राम्रो पर्फर्मेन्स गरेर जनतामा छाप छाडेको भए यो परिस्थिति त सृजना हुँदैन थियो नि, त्यसलाई चाहिँ तपाईँहरूले किन बिर्सनु भयो?
छैन, हामीले बिर्साएको छौँ भने तपाईँले 27 बुँदे हेरे भने त्यो कुरा पनि छ, त्यो पनि राखेका छौँ। होइन, एउटा कारणले चुनाव हारिँदैन, विभिन्न कारणले हार्छ।
हजुर
तर हामीले जुन किसिमको गतिविधि विशेष महाधिवेशन अगाडि गऱ्यौँ, होइन, हामीले तपाईँको भनेकै छौँ, यो तपाईँको एक किसिमको हाम्रो पुराना पार्टीसँग नेपाली जनता वाक्कै भएको छ भन्ने एउटा पहिलो सिम्टम चाहिँ यो स्थानीय तहको निर्वाचनमा जब स्वतन्त्र उम्मेदवारले काठमाडौँ, धनगढी र धरानमा जित्यो, त्यो एक किसिमको हाम्रो निम्ति वार्निङ बेल थियो।
हजुर
सबै ठिक छैन, हामीसँग नेपाली जनता खुसी छैन, हामीसँग मात्र होइन तिनटै मुख्य दलहरूसँग खुसी छैन भन्ने एउटा वार्निङ बेल पहिलोचोटि घन्टी बज्यो। त्यसपछि योभन्दा पहिलाको प्रतिनिधि सभाको निर्वाचनमा जब 22 सिट भर्खरै फर्म भएको पार्टी रवि लामिछानेको स्वतन्त्र राष्ट्र स्वतन्त्र पार्टीले 22 सिट ल्यायो।
भन्ने सबै यो त प्रतिवेदनमै छँदैछ।
हजुर,
त्यसैले हामीले चुनाव हारेको एउटा कारण होइन, विभिन्न कारणले हामीले चुनाव हारेको छ। र तपाईँले
तपाईँहरूले मूलभूत रूपमा चाहिँ पार्टी आन्तरिक कलहमा फस्यो, दुई धार देखा परे, अन्तर्घात भयो, एमालेसँग मिलेर सरकार चलाएको जस्ता कुराहरू पनि त्यहाँ समेट्नु भएको छ। तर काङ्ग्रेसले कहिले पनि सुशासनको आवाज दिन सकेन भन्ने कुरा चाहिँ तपाईँहरूले पहिलो नम्बरमै राखेर चुनावी समीक्षा गर्नुपर्ने थियो कि थिएन त?
होइन, त्यहाँ पनि छ होइन, नम्बर भन्दा पनि नम्बरले यो नम्बर चाहिँ प्राथमिकता वाइज हामीले गरेको छैनौँ। तर तपाईँले भनेको कुरा तपाईँले अलिकति राम्ररी हेर्नुभयो भने म यो तपाईँलाई पठाउन पनि फेरि रिसेन्ड पनि गरिदिन्छु, यो राम्ररी पढ्नुहोला।
हजुर
त्यो सबै कुराहरू हामीले गरेको छ। र विशेष गरेर यो प्रतिवेदनले के भनेको छ भने पहिलो विशेष महाधिवेशन अघिका दिन, महिना र वर्षहरूको प्राप्त उपलब्धि र भएका कमजोरीको समीक्षा, दोस्रो विशेष महाधिवेशन पछिको 25 दिनको समीक्षा भनेर यो त बेसिकली यो दुईटा ब्रडली छुट्याएरै हामीले समीक्षा गरिसकेपछि पहिलो विशेष महाधिवेशनभन्दा पहिलो तपाईँको जेनजी आन्दोलनदेखि हाम्रो गठबन्धन, चुनाव अगाडि गठबन्धन गरेको र चुनाव पछाडि गठबन्धन गरेको पार्टीसँग सरकार बनाएर अर्को पार्टीलाई ठुलो पार्टी हुँदा हुँदै पनि सरकारको नेतृत्व नलिएको, यो त सबै कुरा हामीले उल्लेख गरेकै छौँ नि।
हजुर, ठिकै छ। अब अहिले गगन काङ्ग्रेस र देउबा काङ्ग्रेस देखिए, दुई धार देखियो। विशेष गरेर देउबा काङ्ग्रेसको बेग्लै बेला बैठक छलफल हुने कुरा पनि आइरहेको छ। यो गुट चाहिँ काङ्ग्रेसको अभिन्न अङ्ग नै बन्यो होइन?
अब तपाईँको पार्टीभित्र अब अहिले हाम्रो उहाँहरूसँग पनि हामी बोलाएर कुरा गर्छौँ, उहाँहरू किन हतारिनु भएको हामीलाई थाहा भएन होइन। अब चुनावको रिजल्ट भर्खर आएको छ, अहिले हामीले विशेष गरेर यो अप्पर हाउसको लिस्ट पनि फाइनल गरेर पठाएको छ।
हजुर
अप्पर हाउसको लिस्ट फाइनल गरेर पठाएको 3-4 दिन, 2-3 दिन भयो। अब पार्टी सभापतिले राजीनामा दिएको छ, त्यसको बारे हामीले छलफल गर्नु जरुरी थियो। त्यसैले अहिले सबैसँग सल्लाह गर्नु अगाडि त पहिला त हामीले त हाम्रो केन्द्र कार्य समितिको मिटिङमै बसेर यो सबै यो महत्त्वपूर्ण कुरो सभापतिको राजीनामाको कुरो पनि टुङ्गो लाउनु पर्यो। र समीक्षा हामीले यो तपाईँको हाम्रो फाइनल समीक्षा होइन, यो यसमा स्पष्ट भनेको छ प्रतिनिधि सभा निर्वाचन 82 नेपाली काङ्ग्रेसको प्रारम्भिक समीक्षा। अब हाम्रो डिटेल समीक्षा चाहिँ तपाईँको जब हाम्रो सबै उम्मेदवारको रिपोर्टहरू आउँछ र साथसाथै त्यो रिपोर्टहरू आउनु अगाडि हाम्रो पूर्व पदाधिकारी, निवर्तमान पदाधिकारी र जति अहिले पुराना नेताहरू जो अहिले हाम्रो कार्य समितिमा छैन उहाँहरूसँग छलफल गर्ने हाम्रो सेड्युल पनि हामीले बनाएको छौँ।
हजुर हजुर,
त्यसैले उहाँहरूलाई हामी खबर गर्छौँ। एउटा भ्रम के सृजना भएको छ भने हामीले कोहीसँग कुरै गरेन हो, हामीले सबैभन्दा पहिला कुरा गर्ने त हाम्रो केन्द्र कार्य समितिमै यो कुराको समीक्षा त पहिला हुनु पर्यो। फेरि यो फाइनल समीक्षा होइन, प्रारम्भिक समीक्षा मात्र हो। त्यसैले हामीले सबै पार्टीसँग कुरा सबै साथीहरू सन्तुष्ट असन्तुष्ट जो केन्द्र कार्य समिति बाहिर छन् उहाँहरूसँग पनि हामीहरू छलफल गर्छौँ।
गगन थापाको राजीनामा त अस्वीकृत भयो होइन आज?
हजुर, गगन थापा सभापतिज्यूको राजीनामा अस्वीकृत भयो।
हजुर
हामीले कार्की आयोगको रिपोर्टलाई सार्वजनिक गर्ने माग गरे। हाम्रा यो पेट्रोलियम प्राइसेसमा, पेट्रोलियम प्रोडक्टमा हाम्रो प्राइसहरू बढेको छ, त्यसमा गभर्मेन्टले रिभिजिट गर्न हामीले उहाँहरूलाई आग्रह गरेको छौँ। र मिडल इस्ट लगायत युक्रेन रसियामा पनि अहिले युद्धहरू चलिरहेको छ, त्यसले ती ठाउँमा मात्र होइन अरू ठाउँमा पनि, नेपालमा पनि यसले डाइरेक्टली असर पारेको छ। अरू देशहरूमा पनि हाम्रो अर्थतन्त्रमा पनि यसले समस्या ल्याएको छ। त्यसैले हामीले एउटा पिसको निम्ति पनि अपिल गरेको छौँ। र हाम्रो एकजना भाइ अहिले इरानमा अड्केको छ, उहाँलाई पनि गभर्मेन्टले रेस्क्यु गर्दा गभर्मेन्टलाई पनि हामीले अपिल गरेको छौँ।
ठिक छ। हजुर
यो 7वटा निर्णय अहिले हामीले गरेका छौँ।
ठिक छ। गगन थापाको राजीनामाको सन्दर्भमा म केही बेरमा पनि आउँछु। त्यसअघि अब यो नयाँ नेतृत्व आएपछि काङ्ग्रेसमा चाहिँ नि एउटा व्यापक आकर्षण आउँछ भन्ने तपाईँहरूको जुन पूर्वानुमान थियो, जुन विश्वास थियो, त्यो चाहिँ असफल भयो नि त?
दुईटा कुरा, एउटा हाम्रो के तपाईँहरूले के बुझ्नुपर्छ भने अहिले हामीले विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन नगरेको भए त्यहाँ दुईटा कुरा हुन्थ्यो।
हजुर
एउटा, धेरै नेपाली काङ्ग्रेसका इमान्दार युवा कार्यकर्ताहरू पार्टी छोडेर उहाँहरू अरू पार्टीमा, स्वतन्त्र पार्टीमा कतिपय साथीहरूले उम्मेदवार दिन्थ्यो र अहिले यो विशेष महाधिवेशनमा हामीहरू नेतृत्वमा आइसकेपछि धेरै हदसम्म हाम्रो पार्टी सङ्गठनलाई एकै ठाउँमा राख्न हामी सफल भएको छौँ। अर्को कुरा हो, हामीले जति एक्सपेक्ट गरेको थियो त्यो रिजल्ट आएन र एउटा हामीलाई सबैभन्दा ठुलो समस्या के हो भने पार्टीभित्र हामीले परिवर्तन ल्यायो, देशलाई पनि परिवर्तित गर्छु भनेर हामी अगाडि बढेको थियो, तर परिवर्तित काङ्ग्रेसको मेसेज हामीले पब्लिकमा पुर्याउन सकेन। विभिन्न कारणले त्यसमा पब्लिकमा पुर्याउन सकेन। हामीले कार्यकर्तालाई उत्साहित गऱ्यौँ, तर त्यसले हामीले भोटलाई चाहिँ हामीले कन्भर्ट गर्न सकेनौँ र हामीले सायद 3 देखि 6 महिना पाएको भए म भन्दिनँ हामी बहुमत आउँथ्यो अथवा सबैभन्दा ठुलो पार्टी बन्थ्यो भनेर म भन्न चाहदिनँ, तर हाम्रो पर्फर्मेन्स हामी कम्पिटेटिभ सेकेन्ड पार्टी बन्थ्यौँ भन्ने हामीलाई लागेको छ।
ठिक
र हामी नेपाली काङ्ग्रेस नवीन, नेपाली काङ्ग्रेस परिवर्तित र नेपाली काङ्ग्रेस पुरानो काङ्ग्रेसभन्दा फरक छ र हामीले पहिला गरेको गतिविधिमा केही कमी कमजोरी भएको छ, त्यसलाई हामीले माफी मागेर अगाडि बढ्न तयार छौँ भन्ने किसिमको मेसेज हामीले पब्लिकमा लग्न नसकिसकेपछि यो भोट चाहिँ हामीले कन्भर्ट गरेनौँ। हामीले कार्यकर्तालाई उत्साहित बनायौँ र यो उत्साहित नबनाएर हाम्रो विशेष महाधिवेशन नगरेको भए सायद हामी सेकेन्ड होइन थर्ड पार्टी हुन्थ्यो।
ठिक छ, मैले अघि पनि सन्दर्भ उल्लेख गरेँ सहमहामन्त्रीज्यू, जस्तो पुरानो काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आज कार्य सम्पादन समितिको बैठक बोलाउनु भएछ।
तपाईँहरूले अहिले हजुर,
अब चाँडै केन्द्रीय समितिको बैठक पनि उहाँहरूले बोलाउने भन्ने खालको खबर पनि छ। काङ्ग्रेसमा यस्तो शैली कहिलेसम्म कायम रहने त बताउनुहोस् त आज।
अब उहाँले के आधारमा केन्द्र कार्य समितिको मिटिङ बोलाउने मलाई थाहा भएन।
हजुर
उहाँहरूले बोलाउन सक्ने भनेको एउटा भेला बोलाउन सक्ने हो, किनभने केन्द्रीय कार्य समिति र सभापति भनेको एउटा अहिले गगन थापा नेपाली काङ्ग्रेसको सभापति हो, अरू कोही सभापति छैन।
हजुर।
र यो मैले भनेको होइन, विशेष महाधिवेशनले गरेको र विशेष महाधिवेशनलाई चाहिँ एक्सेप्ट निर्वाचन आयोगले गरिसकेको छ। यो मुद्दा अहिले अदालतमा गएको छ र अदालतले हामीले अहिले तपाईँको अदालतको प्रक्रियाहरू हेऱ्यो भने अदालतले आन्तरिक पार्टीको विवादमा धेरै नहात हाल्ने कुराहरू उहाँहरूले गर्नुभएको छैन। त्यसैले यो चाहिँ सर्ट केस हो भन्ने मलाई लाग्छ। त्यसैले अब पूर्णबहादुर खड्काजी कार्यवाहक सभापति, पूर्व कार्यवाहक निवर्तमान कार्यवाहक सभापतिले केन्द्रीय कार्य समितिको मिटिङ बोलाउन मिल्दैन, उहाँले बोलाउन भेला मिल्छ।
तर आधिकारिकताको विवाद अदालतमा विचाराधीन रहेको अवस्थामा पुरानो काङ्ग्रेसले चाहिँ चलायमान हुनुलाई स्वाभाविक पनि मान्न सकिन्छ कि, किनभने यो अन्तिम टुङ्गो त लागेको छैन नि।
अब यो अन्तिम टुङ्गो लागेको छ, अन्तिम टुङ्गो लागेको छैन, तर यो निर्वाचन आयोगले पार्टीभित्रको विवाद निर्वाचन आयोगले मिलाउने हो।
हजुर।
सर्वोच्च अदालतमा त अपिल गर्न हामी जान सक्छौँ, तर मलाई लाग्छ
त्यसो भए तपाईँहरू के कारवाही गर्नुहुन्छ? के कारवाही गर्नुहुन्छ उहाँहरूलाई एक्सन लिन सक्नुहुन्छ कुनै?
हामी कारवाही गर्दैनौँ।
हजुर
अधिकार सबैको छ, भेला बोलाउने सल्लाह गर्ने अधिकार सबैको छ। त्यो उहाँहरूले बोलाउँदाखेरि केही आपत्ति भएन, तर साथसाथै एउटा कुरा हामीले कोहीसँग सल्लाह गरेन भन्ने कुराहरू पनि आछ।
हजुर
त्यो तपाईँको अहिले पहिला त हामीले सबैभन्दा पहिला सल्लाह हाम्रो केन्द्र कार्य समितिकै साथीहरूसँग गर्न पर्यो। त्योभन्दा 2 दिन अगाडि हामी पदाधिकारीहरू बसेर केही छलफल गरेको छौँ। अब अहिले यो विशेष गरेर यो अलमल विवाद होइन, यो अलमल टुङ्गाउनको निम्ति अब 15औं महाधिवेशन छिटोभन्दा छिटो गर्ने हाम्रो मनस्थिति छौँ। 2 देखि 3 दिन बिराएर अब हामीले फेरि केन्द्र कार्य समितिको मिटिङ बोलाउँछौँ।
हजुर,
त्यो पछि केन्द्र कार्य समितिको मिटिङले क्रियाशील सदस्य सम्बन्धी, भातृ सङ्गठन सम्बन्धी र विशेष गरेर अधिवेशनको डेटहरू हामीहरू तोक्छौँ।
ठिक छ। अब नेभी सङ्घले, हजुर, नेभी सङ्घले काङ्ग्रेसको भातृ सङ्गठन नरहने भनेर सिनेट बैठकबाट पास गरेको छ।
त्यसैले यो हजुर,
खासमा विद्यार्थीलाई चाहिँ नि अध्ययन, अनुसन्धान, सृजनात्मक कार्य गर्ने एउटा खालको त्यो खालको चाहिँ नि त्यो खालको परिपाटी पार्टी स्वयंले दलीय बन्धनबाट मुक्ति दिनुपर्ने थियो होइन। तपाईँहरूले यस्तो नगरेपछि नेभी सङ्घले गर्यो, यो त राम्रै भयो भन्न मिल्छ नि होइन?
अब तपाईँको यो आजको दिनसम्म नेपालीका नेभी सङ्घ तरुण दल, महिला सङ्घ, दलित सङ्घ, किसान सङ्घ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन हो र भातृ सङ्गठन रहन्छ होइन।
हजुर।
त्यसैले कुनै एउटा अध्यक्षले अथवा अध्यक्षले बोलाएको भेला, नेवी सङ्घले अध्यक्षले बोलाएको भेलामा यो निर्णय लिन सकिन्न। अहिले एउटा अचम्म कुरा के छ भने विशेष गरेर अहिलेको नेवी सङ्घको नेतृत्वमा आइसकेपछि चुनावको बेलामा हामीहरूले नेवी सङ्घ कहीँ देख्दैनौँ। चुनाव सकिसकेपछि चाहिँ उहाँहरूलाई फेरि उहाँहरू उत्पन्न हुनुहुन्छ, उदय हुनुहुन्छ। त्यसैले मैले उहाँहरूको कुरै बुझ्न सकेको छैन। चुनावमा नेवी सङ्घ कहाँ थियो, हामीले कहीँ देखेनौँ।
नेवी सङ्घमा रहेका विद्यार्थीले अहिले यस्तो निर्णय गर्नुको भित्री कारण चाहिँ के होला त नेवी सङ्घले?
अहिले विवाद, अहिले चुनाव सकेर हजुर होइन, नेवी सङ्घको भित्री कारण केही नेताहरू उहाँहरूको पछाडि लागेर अलिकति साथीहरूलाई उस्काउने र विशेष गरेर नेवी सङ्घको नेतृत्वले जुन किसिमको चुनावमा उहाँहरू फिल्डमा खट्नुपर्ने खट्न सकेन, त्यसलाई अलिकति डाइभर्ट गर्न यो उहाँहरूले मिटिङ गरेको हो।
हजुर।
यो सिम्पल कुरा हो।
ठिक छ, म अब गगन थापाकै राजीनामाको सन्दर्भमा आउँछु। जस्तो उहाँले राजी खुसीले कुनै करकाप र बन्धनमा नपरिकन नैतिकतालाई ख्याल गरेर दिनुभएको यो राजीनामा दिएकै मितिबाट स्वतः स्वीकृत हुनुपर्ने होइन र?
होइन, अब हाम्रो विधानले के भनेको छ भने सभापतिले राजीनामा दिँदाखेरि उपाध्यक्ष मार्फत केन्द्रीय कार्य समितिमा आउने हो र केन्द्रीय कार्य समितिमा त्यो राजीनामा आइसकेपछि त्यो राजीनामा छलफल गर्ने र अहिले सबै केन्द्रीय सदस्य उपस्थित पदाधिकारीहरूले हाम्रो राय दियौँ, सबैले आफ्नो आफ्नो तर्क, विभिन्न तर्क निस्किए त्यहाँ किन राजीनामा स्वीकृत गर्न हुँदैन भनेर, र अधिकांश केन्द्रीय सदस्यहरूले मात्रै होइन र प्रदेश सभा, हाम्रो प्रदेश कमिटीका प्रमुखहरू पनि आउनु भएको थियो।
हजुर। हजुर।
उहाँहरू विशेष महाधिवेशनको बेला होइन, विशेष महाधिवेशन 14औं महाधिवेशनले निर्वाचित गरेको प्रदेशका हाम्रो कमिटीका नेताहरू पनि, सभापतिहरू पनि आउनु भएको थियो।
हजुर।
उहाँहरू स्वयंले बोल्दाखेरि पनि पार्टी सभापतिले अहिले राजीनामा दिनुभएको छ, दिन नहुने, त्यसैले अहिले स्वीकृत नगरिकन कुनै पनि एउटा व्यक्तिले 50 दिनमा चाहिएको रिजल्ट निकाल्न सक्दैन। त्यसैले अब आउने 15औं महाधिवेशनमा पनि गगन थापाले उहाँकै नेतृत्वमा यो महाधिवेशनमा हामी जानुपर्छौँ भनेर यो केन्द्रीय समिति अहिलेको विशेष महाधिवेशनमा आएको केन्द्रीय सदस्य र केन्द्रीय पदाधिकारीको मात्र धारणा होइन, 14औं महाधिवेशनमा निर्वाचित भएका दुईजना बाहेक अरू त्यहाँ प्रदेश इकाइ कमिटीका प्रमुखहरू पनि आउनु भएको थियो, उहाँहरूले पनि त्यही धारणा राखेर जानुभएको
तर गगन थापाले स्वयंले चाहिँ काङ्ग्रेस लास र दासहरूको पार्टी होइन भनेर भन्नुहुन्थ्यो। अब राजीनामा समेत स्वीकृत नगरेपछि पार्टी त लास र दासकै भएन र भन्ने यो प्रश्न पनि छ।
कसरी होइन, त्यो तपाईँको कतिपय साथीहरूको तर्क गगन थापाले राजीनामा दिनुपर्छ भन्ने थिए, धेरैले होइन उहाँले दिनु हुँदैन भन्ने काङ्ग्रेसभित्र त्यो आवाज पनि उठेको थियो।
हजुर। धेरैले यो त म्याच फिक्सिङ जस्तो भयो भनेर पनि भनेका छन्।
धेरैले कतिले म्याच फिक्सिङ भनेको छ, कतिले नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो, पहिलाको काङ्ग्रेसभन्दा अहिलेको फरक काङ्ग्रेसको एउटा मेसेज दिनुभयो।
हजुर।
तर 50 दिनमा कुन व्यक्तिले यो त सालदेखि आएर जेनजी आन्दोलन विशेष महाधिवेशनसम्म जुन किसिमको कमजोरी, कमी कमजोरी, अब मैले औँलाएको होइन, यो कार्यक्रमको सुरुवातमै तपाईँले नै औँलाउनु भयो, यो एकैचोटि 50 दिनमा सफा चेट पार्न नसक्ने कुरो।
हजुर।
त्यति मात्र होइन, नोमिनेसन हामीले तपाईँको टिकट बाँडेको 5 दिनभित्र, विशेष महाधिवेशन सकिएको 5 दिनभित्र हामीले नोमिनेसन गर्न पर्यो। त्यसैले यो चुनावको तयारी हामीले खासै केही गर्न सकेको छैन। अघि मैले सोसियल मिडियाको कुरा तपाईँले पनि भन्नुभयो, एल्गोरिदमको कुरा पनि गर्नुभयो, यो सबैलाई व्यवस्थित गर्न हामीसँग समय पनि थिएन।
हजुर।
त्यो मेरो मात्र धारणा होइन, अधिकांश केन्द्रीय कार्य समितिका साथीहरू, प्रदेशका प्रमुखहरूको र अरू नेपाली काङ्ग्रेसका शुभचिन्तक र तपाईँ जस्तो मिडियाका कतिपय साथीहरूको पनि भनाइ के छ भने यो 50 दिनमा तपाईँको यो 15 वर्षको जुन कमी कमजोरीलाई एकैचोटि सफा पार्न सकिँदैन, समय लाग्छ। त्यसैले गगन थापाले केही अरू समय पाउनुपर्छ, यो टिमले अरू समय पाउनुपर्छ भनेर त्यो आधारमा पब्लिकको भोइस र काङ्ग्रेसभित्रको कार्यकर्ता, नेता कार्यकर्ताको भोइस र शुभचिन्तकको आवाज सुनेर हामीले यो निर्णय गरेको हो।
हस् हस्, समय र
हामीले गगन थापाले गर अथवा नगर हामीलाई भनेको छैन, भन्नु पनि हुँदैन, भने पनि हामी मान्दैनौँ।
हजुर ठिक छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
दर्शकहरू, कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, महाकाली नदीको उद्गम बिन्दु भनेको लिम्पियाधुरा हो। लिम्पियाधुराबाट बग्दै बग्दै महाकाली नदी भारततिर पस्छ। यो नदीबाट पूर्वमा पर्ने भाग नेपालको, पश्चिममा पर्ने भाग भारतको हो। सन् 1816 देखिका पुराना नक्साहरूले महाकालीको उद्गम लिम्पियाधुरा नै हो भनेर भन्छ, तर भारतले यो क्षेत्र आफ्नो रहेको दावी गर्दै 60 वर्षदेखि कब्जामा राखेको छ। नेपालले यो क्षेत्र विवादित हो भन्दा भन्दै सन् 2019मा भारतले कश्मीरलाई पूर्ण नियन्त्रणमा लिएर नयाँ नक्सा जारी गर्यो, जसमा कालापानी क्षेत्रलाई पनि उसले आफ्नो क्षेत्रमा देखायो। यसपछि नेपालले पनि आफ्नो राजनीतिक नक्सा जारी गरेर चुच्चे नक्सा जारी गर्यो। अहिले नक्सामा त यो क्षेत्र नेपालमा पर्छ, तर हैकम र प्रभुत्व भारतको छ। नेपालकै भूभागबाट भारतले तिब्बत जोड्ने सडक बनाइसकेको छ। अब त्यो सडकबाट चीनसँग व्यापार गर्ने योजना पनि उसले घोषणा गरेको छ। आकारमा सानो वा ठुलो हुनुको खास अर्थ छैन, तर शक्तिहीन हुनुको अर्थ रहन्छ। राष्ट्र कमजोर हुँदा कसरी शक्तिशाली मुलुकहरूले थिचोमिचो गर्छन् भन्ने यो सन्दर्भले फेरि प्रमाणित गरेको छ। हेरौँ यो फलोअप रिपोर्ट।
अहिले इस्वी सम्वतको तेस्रो महिना अर्थात् मार्च चलिरहेको छ। 3 महिनापछि भारतले नेपालबाट अतिक्रमण गरी नियन्त्रणमा राखेको कालापानी क्षेत्रमा उसैले निर्माण गरेको मार्ग प्रयोग गरेर व्यापार सुरु गर्ने भएको छ। भारतीय मिडियाहरूमा प्रकाशित भएका खबरहरूका अनुसार लिपुलेख पास भएर भारतले चीनसँगको व्यापार मार्ग पुनः सञ्चालन गर्दैछ। कोभिड महामारीका कारण यो मार्ग सन् 2020 देखि बन्द थियो। गर्मी मौसममा व्यापार अनुकूल हुने भएकाले भारतले यस मार्गबाट वर्षको कम्तीमा 3 महिना राम्रोसँग व्यापार हुने प्रकाशित समाचारहरूमा उल्लेख छ। भारतको पिथौरागढ जिल्लाका प्रमुख आशिष कुमार भट्टराईले भारतीय मिडियामा सो मार्ग खुला हुनुअघि सम्पूर्ण तयारी गर्न आवश्यक निर्देशन दिइसकेको जनाएका छन्।
भारत और चीन के मध्य लिपुलेख पास के द्वारा जो ट्रेड चला आता था पूर्व वर्षों में, उसका इस वर्ष रिजम्पशन किया जा रहा है। उसी के संबंध में ये मीटिंग यहाँ पर आयोजित की गई थी, जिसमें सभी विभागों को निर्देशित किया गया है कि वो अपने अपने एंड पर जो भी औपचारिकताएं और तैयारियां करनी है उसको यथा समय रहते हुए पूर्ण कर लें, ताकि इस ट्रेड को जो है वो जो इसकी निर्धारित अवधि होती है 1 जून से ये प्रारंभ रहता है, तो उसको उस समय प्रारंभ करा जा सके।
भारतले ब्रिटिस कालदेखि नै कालापानी क्षेत्रमा भारतको प्रभुत्व कायम राखेको दावी गर्दै आएको छ। तर ब्रिटिस इन्डिया कम्पनीले सन् 1816, 1819, 1827, 1830, 1851, 1856, 1857मा प्रकाशित गरेका नक्साहरूमा कालापानी क्षेत्र नेपालको रहेको देखाउँछ। सन् 1879 पछि प्रकाशित भएका नक्साहरूमा मात्रै कालापानी क्षेत्रलाई भारतको बनाइएको थियो। सन् 1879 पछि प्रकाशित भएका नक्साहरूमा महाकाली नदीको उद्गम बिन्दु लिम्पियाधुरालाई हटाएर धेरै तलको काली मन्दिर रहेको क्षेत्रलाई मानिएको थियो। तर कुनै पनि नदीको मूल कुन हो भन्ने थाहा पाउन नदी विज्ञानमा प्रष्ट परिभाषा समेत छ। लिम्पियाधुराबाट आउने महाकालीको शाखा नै मुख्य हो र लिम्पियाधुरा नै महाकालीको उद्गम बिन्दु हो भन्ने नदी विज्ञानको परिभाषाले पनि पुष्टि गर्छ। महाकालीमा मिसिने सहायक नदीहरूभन्दा लिम्पियाधुराबाट आउने शाखामा 4 गुणा बढी पानीको प्रवाह छ। पुराना ऐतिहासिक नक्सा महाकालीको उद्गमलाई व्यवस्था गर्दै भारतले 1879 देखिका नक्सालाई आधार बनाएर पछिल्लो 60 वर्षदेखि महाकालीमा आफ्नो सैन्य टुकुडी राखेर नेपालको भूभाग कब्जा गरेको छ। सन् 1982मा भारत र चीनबीच युद्ध हुँदा भारतले आफ्ना सैनिक कालापानीमा राखेको थियो। युद्ध सकिएपछि पनि उसले सैनिक हटाएन। त्यसयता उसले सन् 1879 पछिका नयाँ नक्साहरू देखाएर कालापानीमा आफ्नो प्रभुत्व कायम राखेको छ। भारत र चीनबीच लिपुलेख पास भएर व्यापार गर्ने सहमति भएपछि नेपालले औपचारिक रूपमा दुवै देशलाई प्रोटेस्ट नोट पठाएको छ। तर दुवै शक्तिशाली मुलुकले नेपालको विरोधलाई व्यवस्था गर्दै आएका छन्। झन्डै 18,000 फिटको उचाइमा रहेको लिपुलेख पास भएर तिब्बतको ताग्लाकोट बजार पुग्न सकिन्छ। सन् 2020मा भारतले दार्चुला पारीको भारतीय जिल्ला धारचुलाबाट लिपुलेख जोड्ने सडक बनाउन थालेपछि पनि नेपालले विरोध जनाएको थियो। कालापानी क्षेत्रमा नेपालको हक हुने दावी भएपछि भारतले समेत यसलाई विवादित क्षेत्रको रूपमा स्वीकार गरिसकेको छ। सीमा विवादका सम्बन्धमा पटक पटक वार्ताका नाममा अल्झाउने, नेपालको राजनैतिक नेतृत्वलाई कालापानी क्षेत्रबारे कुरा नउठाउन दबाब दिने, भारतीय पक्षधर नेपालका कथित विश्लेषकहरूलाई बोल्न लगाउने क्रियाकलाप पनि भारतीय पक्षबाट भइरहेको संकेतहरू पाइएका छन्।
दर्शकहरू, यस विषयमा हामीले पटक पटक रिपोर्ट प्रस्तुत गरेका छौँ, पटक पटक आवाज उठाएका छौँ। ऐतिहासिक आधार र प्रमाण हुँदाहुँदै पनि जब कुनै राष्ट्र कमजोर हुन्छ तब शक्तिशाली मुलुकहरूले यसै गरी हेप्छन्। त्यसको एउटा उदाहरण हो चुच्चे नक्सा जारी गरेर मात्रै के गर्नु। अहिले नक्सामा त यो क्षेत्र नेपालमा पर्छ, तर हैकम र प्रभुत्व भने भारतकै छ। अहिले हाम्रै भूभागबाट भारतले तिब्बत जोड्ने सडक बनाइसकेको छ र हुँदाहुँदा त्यो सडकबाट चीनसँग व्यापार गर्ने योजना पनि उसले घोषणा गरेको छ। थाहा छैन यो विषयमा अब कसले बोल्ने हो, कसले यसको समाधान निकाल्ने हो, कहिले यो विषयको समाधान हुने हो र कहिले हाम्रो भूभागको प्रभुत्व हाम्रै स्वामित्वमा आउने हो, यो थाहा छैन। र अब बन्ने सरकारले यस्ता विषयमा कसरी स्ट्यान्ड लिन्छ त्यो पनि पर्खर हेरेको स्थितिमा छ। हाम्रो आवाज निरन्तर छ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, आफ्नो समस्यासहित उहाँ भाइबरमा आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
हजुर सर नमस्ते, म दीपक नेपाल, मेरो घर सिन्धुपाल्चोक। म हाल अहिले पोर्चुगलमा लिस्बनमा रहेको छु।
अलिकति क्यामेरा यो तपाईँको मोबाइल अलिकति पछाडि सार्नुहोस् त, अलिकति ठिक छ, अब नहल्लाउनु होला, अलिकति फेरि पछाडि, अलिक पछाडि जानुहोस्। ल ठिक छ। दिपकजी, के समस्या पर्नुभयो, के का लागि हामीलाई सम्झनुभयो?
हजुर सर नमस्ते, म चाहिँ हाल अहिले यहाँ पोर्चुगलमा रहेको छु विगत 3 वर्षदेखि।
हजुर
म चाहिँ यो समस्याको अलिकति कसरी सुरु भयो यसको चाहिँ म पृष्ठभूमिसहित हजुरलाई जानकारी गराउँछु। सन् 2024 जुलाई 30 तारिकको दिन यहाँ पोर्चुगलमा रहिरहेको नेपाल सरकारको कन्सुलर अफिस फ्रान्सको राजदूतावासको मौखिक आदेशमा बन्द भयो। त्यसपछि यहाँ रहेका नेपालीहरूले आफ्नो कागजात प्रमाणीकरण गर्नको लागि यहाँ नेपालको कुनै पनि आधिकारिक निकाय रहेन।
हजुर
त्यो हुँदाखेरि यहाँ हामीलाई चाहिँ यहाँको आप्रवास हेर्ने संस्था आइमाले यहाँ आएका नेपालीहरूलाई चाहिँ अथवा सबै यहाँका आप्रवासीहरूलाई उनीहरूलाई भिसा प्रक्रिया सुरु गर्ने भनेर एउटा चाहिँ ऱ्यापिड रोमा चाहिँ कार्यक्रम सुरु गर्यो। त्यो हुँदा धेरै नेपालीहरूले त्यो समयमा चाहिँ आफ्नो कागजपत्र बुझाउने मेल पाए। त्यो मेल कागजपत्र बुझाउने सन्दर्भमा चाहिँ हामीले नेपालबाट जारी भएको प्रहरी चारित्रिक प्रमाणपत्र चाहिँ त्यसलाई प्रमाणीकरण गरेर यहाँको संस्थामा बुझाउनु पर्ने थियो।
हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ हामी यहाँ पोर्चुगलमा कुनै पनि सरकारी आधिकारिक निकाय भएन। त्यो नभएपछि हामी यहाँ रहेका खुलेका एजेन्टहरूमा गयौँ र एजेन्टहरूबाट हामीले प्राप्त गरेको नेपालको प्रहरी चारित्रिक प्रमाणपत्रमा चाहिँ उनीहरूले इन्डिया स्थित रहेको नेपाल राजदूतावास र पोर्चुगल राजदूतावासको दुवै राजदूतावासको छाप चाहिँ बाहिर फेक बनाएर चाहिँ हाम्रो डकुमेन्ट दिए।
हजुर।
त्यो डकुमेन्ट हामीले यहाँको आइमामा हामीलाई थाहा थिएन। उनीहरूले सुरुमा हामीलाई चाहिँ यो ओरिजिनल डकुमेन्ट भनेर दिए। त्यो डकुमेन्ट हामीले आइमामा बुझायौँ। त्यसको अहिले 15-18 महिनापछि
ए भनेको तपाईँहरूको पुलिस रिपोर्ट नै फेक, तपाईँहरूको पुलिस रिपोर्ट नै फेक।
यहाँको सरकारले चाहिँ त्यसलाई अनुसन्धान गरेर तिमीहरूले चाहिँ एउटा किर्ते कागजात बुझायो भनेर अहिले हामीलाई जालसाजीको मुद्दा लगाएर धेरै साथीहरूले देश निकालाको आदेश दिएको छ।
हजुर
र आइमाले हामीलाई सबै यो समस्याबाट चाहिँ हामी यहाँ पोर्चुगलमा रहेका करिब 60,000 नेपाली मध्ये 3 देखि 4% रहेका छौँ।
हजुर
यो चाहिँ समस्या अहिले हामी जो यो अस्थायी आवास अनुमति पत्र पेश गर्न जसले गएका छौँ उसको मात्र अहिले समस्या के अरे समस्या देखा परेको छ। तर यो समस्या चाहिँ विकराल छ।
हजुर
यो समस्या चाहिँ यहाँ जसले नेसनालिटी एप्लाई गर्नको लागि त्यहाँबाट आफ्नो चारित्रिक प्रमाणपत्र बुझाउनु भएको छ त्यो विषयमा अनुसन्धान हुँदैछ। जसले चाहिँ नक्कली बुझाएर कार्ड प्राप्त गरिसक्नुभयो उहाँहरूलाई पनि तेरो चाहिँ यो पुलिस रिपोर्ट फेक छ भनेर कार्ड प्राप्त गरिसकेको मान्छेहरूलाई पनि अहिले मेल आएको छ। र यहाँ हामीले चाहिँ अन्तिम विकल्प भनेको हामीले यहाँको अदालतमा गएर हामीलाई आफू पीडित चाहिँ साबित गर्न सक्यौँ भने मात्र हामीले यहाँ बस्ने अस्थायी आवासीय कार्ड प्राप्त गर्न सक्छौँ। यो चाहिँ हामी विरुद्ध नेपाल सरकार, फ्रान्सको राजदूतावास र यहाँ रहेका एजेन्टहरूले चाहिँ एउटा सङ्गठित रूपले अपराध गरेर हजारौँ तीनौँ हजार नेपालीको चाहिँ भविष्यमा पुरै बर्बाद अन्धकार भएको छ।
हजुर।
धेरै साथीहरू चाहिँ अहिले आर्थिक मानसिक
दिपकजी, अनि ठिक छ, मैले तपाईँको समस्या बुझेँ। दिपकजी एकैछिन अलिकति पछाडि जानुहोस् न, अलिक पछाडि जानुहोस् त, तपाईँले क्यामेरा एकदमै हल्लाइरहनु भएको छ। ठिक छ, अब मलाई यो बताउनुहोस् कि यस विषयमा विशेष गरेर परराष्ट्र मन्त्रालय जानकार छ कि छैन, तपाईँहरूले त्यहाँ कम्प्लेन गर्नुभयो कि भएन, अथवा गरेको भए के रेस्पोन्स गरेको छ? किनभने तपाईँले भन्नुभयो यो समस्या तपाईँको मात्र होइन, धेरै नेपालीको समस्या हो।
हजुर सर, यो चाहिँ हामीलाई एउटा अवसर जुरेको थियो। हाम्रो अहिलेको परराष्ट्र मन्त्रालयका सचिव आदरणीय प्रेमबहादुर राईज्यू चाहिँ यहाँ पोर्चुगलमा भ्रमणमा आउनुभएको थियो नेपाल पोर्चुगल बाइल्याटरल मेकानिजम मिटिङमा।
हजुर हजुर
त्यो राजदूतावासमा भएको मिटिङमा मैले हजुरलाई त्यो अहिले पठाएको भिडियो, त्यो हामीले राजदूतावास उहाँ समक्ष राखेको माग हो।
हजुर
उहाँले त्यो बेलामा एम्बेसीमा एउटा चाहिँ प्रतिवेदन बुझाउनु भनेर जानुभयो र एम्बेसीले पनि अहिले हामीलाई कोअर्डिनेसन त गरिरहेको छ। पुलिस केस गरेर आउने साथीहरूलाई उसले आफ्नो एउटा चाहिँ डिक्लेरेसन यिनीहरू चाहिँ पीडित भएको हो भनेर दिएको छ। तर यो मात्र पहलले हामीलाई पुगेको छैन। एम्बेसीले चाहिँ हामीलाई भन्छ हामीले औपचारिक पत्र प्राप्त पठाएको छौँ भन्छ, तर यसले चाहिँ यहाँको सरकारमा प्रभाव परेको छैन। किन भन्दा उनीहरूको आफ्नो भूमिका देखाउन सकेनन् या उनीहरूले आफ्नोसँग राम्रोसँग काम गर्न सकेनन्। किन उनीहरूले कुरा गरिरहँदा पनि हजारौँ नेपालीहरूले चाहिँ देश निकालाको आदेश प्राप्त गरेका छन्।
हजुर,
देश निकाला मात्र होइन कि उनीहरूमा चाहिँ एउटा राज्यले र यहाँको एजेन्टहरूले गरेको आपराधिक कार्यको चाहिँ हामीमा अन्जाम लगाएको छ। हामीलाई चाहिँ यहाँको सरकारले तैँले क्रिमिनल काम गरिस् भनेर हामीलाई चाहिँ अभियोग लगाएर देश निकाला गरेको छ। र धेरै साथीहरू यहाँको प्रहरीमा।
ठिक छ दीपकजी, मैले तपाईँको समस्या यो प्रारम्भिक रूपमा तपाईँले उठाउन खोजेको, तपाईँले भोगिरहेको समस्या मैले बुझेँ। अब विषय गम्भीर छ, संवेदनशील छ। तपाईँ मात्र होइन, धेरै नेपालीहरू जो पोर्चुगलमा बस्नुहुन्छ उहाँहरूले साझा रूपमा भोगिरहेको यो समस्या बुझिएको छ र यस विषयलाई हामी फलो पक्कै पनि गर्नेछौँ। यससँग सम्बन्धित रहेका थप विवरणहरू तपाईँ हामीलाई पठाइदिनु होला। उहाँसँगको सम्पर्क यति बेला टुटेको पनि छ। परराष्ट्र मन्त्रालयमा पनि यो विषयको कम्प्लेन पुगेको भनेर उहाँले बताउनु भएको छ। त्यहाँ पनि हामी सोध्नेछौँ के भएको रहेछ। पुलिस रिपोर्ट नक्कली अर्थात् फेक भएपछि त्यहाँबाट देश निकालाको आदेश धेरै नेपालीहरूलाई भएको बारे जानकारी प्राप्त भएको छ। यसमा फ्रान्स स्थित नेपाली दूतावासले पनि केही कैफियत गरेको उहाँले बताउनु भएको छ। पोर्चुगलमा नेपाली दूतावास छैन, त्यहाँ फ्रान्स स्थित नेपाली दूतावासले हेर्ने हो। त्यसकारण यो दूतावास पनि कैफियत, त्यहाँबाट पनि कैफियत भएको उहाँले कम्प्लेन गर्नुभएको छ। यी समग्र विषयहरू अत्यन्त संवेदनशील र गम्भीर देखिएका छन्। यस विषयलाई हामी गहन रूपमा बुझेर अध्ययन गरेर थप फलो पक्कै पनि गर्नेछौँ। यो कुरा म दीपकजीलाई बताउन चाहन्छु र उहाँ मार्फत अरू नेपालीहरू जसले यो साझा रूपमा समस्या भोग्नु भएको छ उहाँहरूलाई पनि म यस कार्यक्रम मार्फत यही बताउन चाहन्छु। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु, फलोअप विषय छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा 8 अर्ब 36 करोड भ्रष्टाचार भएको भन्दै अख्तियारले गएको पुस महिनामै पहिलो मुद्दा दर्ता गरिसकेको छ। आइतबार फेरि अर्को मुद्दा दर्ता गरेको छ, जसमा 46 करोड भ्रष्टाचार भएको अख्तियारको दावी छ। रोचक के छ भने यी दुवै मुद्दामा कतिपय पात्रहरू एकै छन्। हरेक भ्रष्टाचारमा तिनै मानिसहरूको संलग्नता देख्दा यस्तो लाग्छ कि वास्तवमा यी सबै त्यहाँ राष्ट्र सेवाका लागि होइन, भ्रष्टाचार गरेर देश बर्बाद गर्न पुगेका रहेछन्। अझै अनौठो के छ भने भ्रष्टाचारमा डामिएका केहीको गतिविधि शङ्कास्पद भयो भनेर चौतर्फी आलोचना हुँदा पनि तत्कालीन सरकार, प्रधानमन्त्री, मन्त्री सबैले उनीहरूलाई संरक्षण गरेर राखेका थिए। नेताहरूको संरक्षणमा पोखरा विमानस्थल बनाउँदा अरबौं भ्रष्टाचार भयो। पछिल्लो प्रकरणमा चाहिँ 46 करोडको दावी छ। हेरौँ यो विशेष फलोअप रिपोर्ट।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उच्च तहदेखि योजना कार्यान्वयन तहसम्मका अधिकारीहरू विरुद्ध मुद्दा दायर गरेको छ। यो प्रकरणमा तत्कालीन सचिवदेखि महानिर्देशक, आयोजना निर्देशक, इन्जिनियर, लेखा अधिकृत र व्यवस्थापन तहका व्यक्तिहरूलाई प्रतिवादी बनाइएको छ। अख्तियारले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव केदार बहादुर अधिकारी सहित 21 जना व्यक्ति र 2वटा कम्पनीलाई प्रतिवादी बनाउँदै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। भ्रष्टाचार मुद्दामा नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका पूर्व महानिर्देशकहरू सञ्जीव गौतम, राजन पोखरेल र प्रदीप अधिकारी समेत मुछिएका छन्। प्राधिकरणका विभिन्न तहका इन्जिनियर, लेखा अधिकृत तथा आयोजना सम्बद्ध अधिकारीहरूलाई पनि अभियुक्त बनाइएको छ। निर्माणमा संलग्न चिनिया company China CMC engineer company limited र परामर्शदाता ERMC a note steel JB पनि प्रतिवादीको सूचीमा छन्। अख्तियारले अधिकारी सहित 10 जनासँग कुल 46,15,84,434 रुपियाँ बिगो दावी गरेको छ, जुन रकम परामर्श सेवा खरिद प्रक्रियामा गरिएको अनियमितता, हिनामिना र दुरुपयोगसँग सम्बन्धित रहेको दावी गरिएको छ। प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम र तत्कालीन उपमहानिर्देशकहरू महेन्द्र सिंह रावल, राष्ट्रिय गौरव आयोजनाका तत्कालीन आयोजना निर्देशक बाबुराम पौडेल, आयोजनाकै तत्कालीन वरिष्ठ लेखा अधिकृत नरेन्द्र राज सैजू, लेखा अधिकृत प्रमोद नेपाल, वरिष्ठ लेखा अधिकृत सबिन फुयालसँग भने 8 करोड 95 लाख रुपियाँ बिगो माग दावी गरिएको छ। त्यस्तै प्राधिकरणका तत्कालीन निर्देशक ध्रुवदास भोची भोयाको हकमा निजको हकवाला श्रीमती यमुना देवी श्रेष्ठसँग भने 6 करोड 73 लाख बिगो माग गरिएको छ। कहाँ भयो अनियमितता? अख्तियारको दावी यस्तो छ।
परामर्शदाता नियुक्तिका लागि अधिकतम लागत 33 करोड 94 लाख रुपियाँ निर्धारण गरिएको थियो, तर आन्तरिक बजेटबाट खर्च गर्ने गरी लागत मूल्य 50 करोड 34 लाख रुपियाँ बनाइएको पाइएको छ, जुन नियम विपरीत रहेको आयोगको ठहर छ। परामर्श सेवाको सम्झौता 42 करोड 89 लाख रुपियाँमा गरिएको र हालसम्म 40 करोड 68 लाख रुपियाँ भुक्तानी भइसकेको देखिएको छ, जबकि यस्तो खर्च प्राधिकरणले छुट्टै बजेटमा गर्न नमिल्ने जानकारी हुँदाहुँदै पनि भुक्तानी गरिएको अख्तियारको आरोप छ। त्यसैगरी ठेक्का सम्झौतामा लागत अनुमानभन्दा बढी रकम उल्लेख गरी भुक्तानी गरिएको करिब 6 करोड 73 लाख रुपियाँ असुल उपर हुनुपर्ने अवस्था सिर्जना गरिएको र समग्र प्रक्रियामा गम्भीर आर्थिक अनियमितता भएको निष्कर्ष अख्तियारले निकालेको छ।
सार्वजनिक सम्पत्तिको हानि नोक्सानी तथा दुरुपयोग गरी भ्रष्टाचार गरेको भन्ने छ र प्रतिवादी केदारबहादुर अधिकारी जो तत्कालीन नागरिक उड्डयन संस्कृति तथा पर्यटन मन्त्रालयका सचिव हुनुहुन्थ्यो हैन, उहाँ लगायत 23 जना चाइनिज कम्पनी पनि छ र अन्य महानिर्देशक उपमहानिर्देशक लगायत 23 जना विरुद्ध अब बढी बिगो चाहिँ 46,15,84,434 रुपियाँ बिगो छ बढी र त्यसमा अब त्यही बिगो बमोजिमको जरिवानाको पनि दाबी गरिएको छ। भ्रष्टाचार निवारण ऐन 2059 को हैन दफा 3(1) को कसुरमा ऐजन 17 बमोजिम पनि।
को को छन् प्रतिवादी? केदार बहादुर अधिकारी तत्कालीन सचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, सञ्जीव गौतम तत्कालीन महानिर्देशक नेपाल नागरिक उड्डयन प्राधिकरण, राजन पोखरेल तत्कालीन महानिर्देशक नेपाल नागरिक उड्डयन प्राधिकरण, महेन्द्र सिंह राउत तत्कालीन उपमहानिर्देशक नेपाल नागरिक उड्डयन प्राधिकरण, स्वर्गीय ध्रुवदास भोसीभोया तत्कालीन निर्देशक नेपाल नागरिक उड्डयन प्राधिकरण, उनको निधन भइसकेकोले पत्नी यमुना देवी श्रेष्ठको हकमा बिगो दाबी। प्रदीप अधिकारी तत्कालीन आयोजना निर्देशक राष्ट्रिय गौरव आयोजना, बाबुराम पौडेल तत्कालीन आयोजना निर्देशक राष्ट्रिय गौरव आयोजना, चाँदमाला श्रेष्ठ तत्कालीन प्रबन्धक राष्ट्रिय गौरव आयोजना, प्रवीण नेउपाने तत्कालीन उपनिर्देशक राष्ट्रिय गौरव आयोजना, विनेश मुनकर्मी तत्कालीन आयोजना प्रमुख पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजना, रामराज चौधरी तत्कालीन अधिकृत राष्ट्रिय गौरव आयोजना, हिमज्योति थापा तत्कालीन उपप्रबन्धक राष्ट्रिय गौरव आयोजना, नरेन्द्रराज सैजू तत्कालीन वरिष्ठ लेखा अधिकृत राष्ट्रिय गौरव आयोजना, प्रमोद नेपाल तत्कालीन लेखा अधिकृत उपप्रबन्धक राष्ट्रिय गौरव आयोजना, सबिन फुयाल तत्कालीन वरिष्ठ लेखा अधिकृत उपप्रबन्धक राष्ट्रिय गौरव आयोजना, ERMC आयोजना परामर्शदाता कम्पनी, एमबहादुर भण्डारी, उद्धवराज चौलागाई, सोमेन्द्रराज जोशी र प्रमोद दवाडी परामर्शदाता कम्पनीका प्रतिनिधि, वाङबो याङ झियाङ निर्माण कम्पनी चाइना CCMC engineer कम्पनीका प्रमुख भई काम गर्ने अध्यक्ष र प्रोजेक्ट म्यानेजर। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणसँग सम्बन्धित अध्ययन गर्न यसअघि सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले समेत भ्रष्टाचार भएको निष्कर्षसहितको प्रतिवेदन तयार पारेको थियो। उक्त प्रतिवेदनमा विमानस्थल निर्माण गर्दा करछुटको दुरुपयोग गरिएको, स्थानीय ग्राभेल र माटो प्रयोगमा अनियमितता गरिएको, ठेक्का प्रक्रिया र बजेट अनुमानमै त्रुटि गरिएको, परामर्शदाता नियुक्तिमा भ्रष्टाचार गरिएको उल्लेख थियो। उपसमितिको प्रतिवेदनमा अर्थ मन्त्रालय, पर्यटन मन्त्रालय लगायत उच्च तहका राजनैतिक नेतृत्वको भूमिकामाथि समेत शङ्का गरिएको थियो। तर अहिलेसम्म राजनैतिक नेतृत्वको नाम सतहमा आएको छैन। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको हकमा भने उनी आयोजना प्रमुख रहेको भन्दै तत्काल उनको तलब भत्ता रोक्न र भ्रष्टाचार अनुसन्धानका लागि सम्बन्धित निकायमा सिफारिस गर्न भनेको थियो। त्यसबेला अख्तियारले उनलाई नियन्त्रणमा समेत लिएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा 8 अर्ब बढी भ्रष्टाचार गरेकोमा यसअघि पनि प्रतिवादी बनेका अधिकारी भक्तपुरको ललिनचोकमा हेलिपोर्ट निर्माणमा भ्रष्टाचार गरिएको अभियोगमा अहिले पनि थुनामै छन्। अख्तियारले अधिकारी सहित 7 जना विरुद्ध हेलिपोर्ट निर्माणमा 13 करोड 57 लाख रकम भ्रष्टाचार गरेको बिगो कायम गरेर विशेष अदालतमा मुद्दा दायर गरेको थियो।
दर्शकहरू, अख्तियारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भ्रष्टाचार भनेर मुद्दा दर्ता गरेको यो दोस्रो हो। यसअघि पुसमै पहिलो मुद्दा दर्ता गरेको थियो, झन्डै 8 अर्बको त्योभन्दा बढी रकमको त्यहाँ मुद्दा दर्ता भएको स्थिति थियो। अहिले 46 करोडको मामिला आएको छ। यस विषयमा पनि केही पात्रहरू एउटै जोडिएका छन्, ती पात्रहरू कतिपय अवस्थामा एकै पात्रहरू छन्। यो दोस्रो मुद्दा दर्ताको प्रतिवादी बनाइएका पात्रहरू पनि यस विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ, किनभने यो विषयलाई हामीले यसअघि पनि उठाएका थियौँ। यस्ता भ्रष्टाचारका प्रकरणमा हाम्रो निगरानी खबरदारी जारी छ, तर हामीले जति पटक यस्ता विवादित पात्रहरूका बारेमा आवाज उठाउँदा पनि सरकारमा रहेका मन्त्री प्रधानमन्त्रीहरूलाई समेत ध्यानाकर्षण गराउँदा पनि उनीहरूले कानमा तेल हालेर बस्ने गरेका छन्। विगतमा यस्तै खालको दृष्टान्त देखियो। अब बन्ने सरकारमा त्यो खालको परिपाटी नहोस्। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424मा सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्ने प्रयास गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।